विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना र कर्तव्य सुनिश्चित गर्ने उत्तरदायित्वको समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु। स्थापना कालदेखि निवर्तमान सङ्गठन प्रमुख एवं अधिकृत जवानहरूले हालसम्म प्रदर्शन गर्नुभएको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्न चाहन्छु। अग्रज सङ्गठन प्रमुखज्यूहरूद्वारा प्रारम्भ गरिएका नवीनतम पहल, सुधारमुखी कार्यक्रम तथा संस्थागत उपलब्धिहरूलाई उच्च सम्मानका साथ निरन्तरता दिँदै तिनलाई समय सापेक्ष परिमार्जन र थप सुदृढीकरण गरी अझ प्रभावकारी, परिणाममुखी तथा दीर्घकालीन उपलब्धि सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मेरो कार्यकालमा यी कार्यहरूलाई सङ्गठनको आवश्यकता, राष्ट्रिय सुरक्षाका चुनौतीहरू र जनअपेक्षाबीच संयोजन गर्दै थप उचाइमा पुर्याउन केन्द्रित रहनेछु। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी सङ्गठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिनेछ। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु। सुशासन, पारदर्शिता र भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनेछ। सङ्गठनभित्र नीतिगत पारदर्शिता, कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली, निष्पक्ष सरुवा बढुवा, आर्थिक अनुशासन तथा संसाधनको सदुपयोगलाई परिणाममुखी र कडाइका साथ कार्यान्वयन गरिनेछ। अधिकारको दुरुपयोग र अनुशासनहीनता विरुद्ध कडा कदम चालिनेछ। यसै अवसरमा सार्वजनिक हित र व्यावसायिकतालाई अक्षुण्ण राख्ने कुरामा आफू दृढ रहने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। सङ्गठन सुदृढ र मजबुत हुनको लागि यसका नीति तथा योजनाहरू तथ्य तथ्याङ्क तथा अनुसन्धानमा आधारित हुनुपर्ने अपरिहार्यतालाई मध्यनजर गर्दै एक सबल र सक्षम नीति अनुसन्धान तथा योजना इकाइ गठन गरी सङ्गठनका कार्यहरूलाई थप प्रभावकारी र प्रणालीगत रूपमा अगाडि बढाइने कुरामा म केन्द्रित रहनेछु। यसै गरी बदलिँदो प्रविधिको सदुपयोग सँगै सङ्गठनका कार्यहरूलाई थप प्रविधिमैत्री बनाउन र सम्बन्धित कामहरूलाई स्ट्रिमलाइन गरिने IT steering committee गठन गरी यसमार्फत यससँग सम्बन्धित कामहरूलाई समेत स्ट्रिमलाइन गर्दै लगिने, सङ्गठनका आन्तरिक गुनासोहरू सङ्गठनभित्रै सम्बोधन हुने प्रणालीलाई अझ थप सुदृढ गरी गुनासोलाई सङ्गठन निर्माणमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु।